नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राजावादीहरूको आन्दोलनलाई लिएर सुरक्षा व्यवस्था कडा पार्ने सरकारको तयारी, एमाले अवरोध गरे प्रतिकार गर्ने लिङ्गदेनको चेतावनी। गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षीद्वारा आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध, आफू विरुद्ध षड्यन्त्र भएको गृहमन्त्रीको जिकिर।
रूपमा हुँदैन। त्यसमा मेरो मन्त्रालय र मबाट पूर्ण रूपले सहयोग हुन्छ।
आगामी आर्थिक वर्षको बजेट भोलि आउँदै आर्थिक गतिविधिलाई चलायमान बनाउने अपेक्षा। रूपनी राजविराज 10 किलोमिटर सडक निर्माण कार्य अलपत्र, ठेक्का लागेको 4 वर्ष बितिसक्दा पनि काम पूरा भएन।
ठेकेदारलाई के भन्छु, आएर एक दिन बाटोमा।
बर्दियाको गुलरियामा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु, चितुवा नियन्त्रणमा चासो नदेखाएको भन्दै स्थानीय आक्रोशित।
बाघ नियन्त्रण गर्नका लागि हामी कतिजना मान्छे मरिदिनु पर्यो।
भारतमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो, 12 जनाको मृत्यु, सतर्कता अपनाउन सरकारको अपिल। र पीएम कप महिला भलिबलमा नेपाल पुलिसको अपराजित यात्रा कायमै, लिग चरणको अन्तिम खेलमा न्यू डायमन्ड पराजित। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसङ्गबाट। विपक्षी दलका अवरोधका कारण प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर बिहिबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको थियो। भिजिट भिसाको आवरणमा मानव तस्करी सम्बन्धी अनुसन्धान निष्पक्ष रूपमा हुने वातावरण निर्माणको लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विपक्षी दलहरूले अवरोध कायम राखेका हुन्।
मान्य सदस्यहरू,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणको अनुसन्धान गरिरहे पनि विपक्षी दलले भने यस प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग अघि सारेका छन्।
सबै मान्य सदस्यहरू उठ्नु भएको छ। अब के को लागि उठ्नु भएको छ? सभामा गृहमन्त्रीसँग सम्बन्धित भएर केही कुराहरू मान्यजीहरूले उठाउनुभयो।
सभामुख देवराज घिमिरेले संसद अवरुद्ध नगरी दलगत रूपमा आफ्ना धारणाहरू राख्न आग्रह गरेका थिए।
केहीले उठाउँदा उठाउँदै हिजो हामीले सभा रोकेर आज सभा सुरु गरेको मान्यजीहरूलाई थाहै छ।
प्रतिपक्ष दलहरूको निरन्तरको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ।
त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरेपछि म मान्य सदस्य जानकारी।
बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूबीच छलफल भए पनि निष्कर्ष निस्कन सकेको थिएन। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएसँगै गृहमन्त्रीलाई समेत यस विषयमा जोडेर विरोध भइरहेको छ।
मान्य सदस्यहरू, हिजोको दृश्यको बारेमा मैले अरू भन्नु छैन।
प्रमुख प्रतिपक्ष सहितका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्।
आज मान्य सदस्यहरू दलीय आधारमा बोलेर अगाडि बढ्ने हो भने म दलीय आधारबाट बोल्न मान्य सदस्यहरूलाई समय दिन्छु।
यसअघि आजै बसेको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलको बैठकले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ।
यहाँहरू आसन ग्रहण गर्नुहोस् र दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। मान्य
संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले भिजिट भिसाका सन्दर्भमा देखिएको भनिएको नियमितताको जिम्मेवारी गृहमन्त्री भएको आरोप लगाउँदै राजीनामा दिनुपर्ने माग गरेको हो।
सदस्यहरू, अब यो बैठक आजै आधा घन्टापछि बस्ने गरी स्थगित हुन्छ।
बैठकमा सहभागी नेताहरूले गृहमन्त्रीले राजीनामा नदिँदासम्म सदनको कारबाही अगाडि बढ्न नसक्ने जिकिर गरे। राष्ट्रिय सभाको आजको बैठकमा पनि गृहमन्त्रीको राजीनामा माग भएको छ। राष्ट्रिय सभाको आकस्मिक समयमा सांसद गोपी बहादुर सार्की अछामीले भिजिट भिसा प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुखसहित केही कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गिरफ्तार गरेको र यस प्रकरणमा गृहमन्त्रीको पनि संलग्नताबारे विषयहरू आइरहँदा राजीनामा गरेर अनुसन्धानमा सघाउनुपर्ने उनको भनाइ छ।
सम्माननीय अध्यक्ष महोदय, आज हामी एउटा परिस्थिति बाहिर दैनिक विदेश पलायन भइराखेका छन्। यो व्यवस्थाप्रति, नेताहरूप्रति र सरकारप्रति अविश्वास, चाहे त्यो चाहिँ भिजिट भिसाको नाममा गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ जनतामा जुन राजनीतिक पार्टीहरूप्रति, व्यवस्थाप्रति र सरकारप्रति जुन खालको चाहिँ वितृष्णा पैदा भइराखेको छ।
नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले गृहमन्त्री रमेश लेखकको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभुवन विमानस्थलमा भ्रष्टाचार भइरहेको बताए।
मान्य सदस्य झक्कु प्रसाद सुवेदी, समय 15 मिनट। यसपछि मान्य सदस्य कमला।
भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि। दण्डहीनताको अन्त्य गर्छु, उहाँले भाषण गर्नुहुन्छ, दण्डहीनताको अन्त्य गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर सार्वजनिक मञ्चबाट उहाँ कुर्लिरहनुहुन्छ। यो तपाईँ हामी सबैले सुनेका छौँ। तपाईँले मौकामा चौका हान्नुभएको त होइन। यति ठुलो खेल कसरी हुन सक्छ?
नेपाली कंग्रेसकी सांसद रुक्मणी कोइरालाले राज्यको खर्च कटौती गर्दै मितव्ययी बन्नको लागि हाल कायम रहेको स्थानीयको संख्या घटाउन माग गरिन्। मौजुदा 753बाट घटाएर 553वटा स्थानीय तह कायम गर्न सुझाव उनको थियो। गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्ष दलहरूले लगातार दोस्रो दिन पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। राष्ट्रिय सभाको बैठक भने सञ्चालन भएको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा तथा रकम असुली प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्न नपाएपछि बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै उनले आफूलाई संलग्नता देखाएर सार्वजनिक भएका खबर र सामाजिक सञ्जाल मार्फत अभिव्यक्त धारणाहरू असत्य र गलत भएको दावी गरेका हुन्। गृहमन्त्री लेखकले आफूमाथिको आक्रमण राजनीति पूर्वाग्रहले प्रेरित भएको जिकिर समेत गरे।
यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्। यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी ओलीले गणतन्त्र दिवसको अवसरमा राजधानीलाई सङ्गीतमय बनाऊ भन्ने अर्थमा अभिव्यक्ति दिएको भन्दै प्रतिरक्षा समेत गरे। गणतन्त्र दिवसलाई उत्साह र सङ्गीत महोत्सवको रूपमा मनाउने गरी प्रधानमन्त्रीले बताएको उनको भनाइ छ। गृहमन्त्री लेखकले राजावादीहरूले बिहिबार काठमाडौँमा गर्न लागेको आन्दोलनलाई लक्षित गर्दै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धका कुनै पनि गतिविधिहरू सह्य नहुने चेतावनी समेत दिए। सत्तारूढ दलहरूले संसदमा गृहमन्त्रीलाई रोक्ने कार्य अस्वीकार्य रहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदको रोस्टरमा सरकारलाई रोक्ने विपक्षी दलको गतिविधि स्वीकार्य नहुने बताए। गृहमन्त्री बोल्न तयार भएकाले उनले बोलिसकेपछि विपक्षीलाई चित्त नबुझेका कुरा राख्ने छुट रहेको उनको भनाइ छ।
नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सृजना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो वास्तवमा स्वीकार्य हुन सक्दैन।
कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अख्तियारले कर्मचारीलाई किन बोलायो भन्ने पनि नप्रस्टाउँदै गृहमन्त्रीको राजीनामा मागिएको आरोप लगाए।
अहिले एउटा कर्मचारीलाई अख्तियारले बोलायो, त्यो पनि किन बोलायो भन्ने पनि थाहा छैन। न हिरासतमा राखेको छ, न किन बोलायो भन्ने कुरा अख्तियारले प्रस्ट्याएको छ र 10 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ पठाएको छ। त्यो अवस्थामा गृहमन्त्रीको 81 राजीनामा माग्ने काम गरेर संसद अवरुद्ध गर्ने कामलाई जुन ढङ्गले भइरहेको छ यो बिल्कुलै संसदीय अभ्यासको खिलाफमा छ, यो संसदीय लोकतन्त्रकै खिलाफमा छ भन्ने हाम्रो बुझाइ।
प्रतिपक्ष दलहरूले गृहमन्त्रीलाई बोल्न नदिए पनि आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुतिका लागि विपक्षी दलहरूले संसद अवरोध नगर्ने बताएका छन्। रासोपा सांसद मनिष झाले संवैधानिक प्रक्रियामा राजनीतिक सुझबुझ देखाउने बताए।
अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ। हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ, होइन? यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण हुने जानकारी दिँदै कहीँ कतै हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताए।
प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजनक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
प्रमुख सचेतक शाहीले राप्रपाका प्रमुख सचेतक र समितिका सुरक्षाकर्मी हटाइएको विषय सरकारलाई नै सोध्न आग्रह गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायमको माग गर्दै भोलिदेखि राजावादीहरूले गर्ने आन्दोलनमा नेकपा एमालेका कार्यकर्ताले अवरोध गरे प्रतिकार गर्ने चेतावनी दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री ओलीले भने जस्तै एमालेका कार्यकर्ताले अवरोध गरे प्रतिकार गर्ने चेतावनी दिएका हुन्। उनले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने भन्दै सरकारबाट दमन भए सशक्त प्रतिकार गर्ने बताए।
भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ बोली आउँछ त्यो ढङ्गको आइराखेको छ।
अध्यक्ष लिङ्गदेनले आफूहरूको कार्यक्रममा घुसपैठ हुन सक्ने भन्दै सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। उनले कम्तीमा एक हप्ता काठमाडौँमै बसेर आन्दोलन गर्ने गरी तयारीमा रहन कार्यकर्तालाई आह्वान समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको स्थापना नभएसम्म राजावादीहरूको आन्दोलन नरोकिने बताए।
हाम्रो आन्दोलन सुरु हुँदैछ, भोलिदेखि सुरु हुन्छ, कहिले अन्त हुन्छ भनेर हामीले भनेका छैनौँ। त्यति बेला अन्त हुन्छ जति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ।
अध्यक्ष थापाले पछिल्लो 18 वर्षमा देशले कहाली लाग्दो अवस्था भोग्नु परेको बताउँदै केही सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाएको आरोप लगाए। सीमित नेताहरूले आपसमा भागवण्डा गरेर राज्य संयन्त्रमा कब्जा जमाएको उनको भनाइ छ। राजावादी दल र समूहले बिहिबारदेखि भद्र अवज्ञा आन्दोलन सुरु गर्ने भएका छन्। विभिन्न 45वटा राजावादी हिन्दूवादी दल र समूह एकीकृत भएर आन्दोलनको तयारी गरेका हुन्। रत्न पार्कलाई केन्द्र बनाएर आन्दोलन निरन्तर अघि बढाउने राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन समितिले जनाएको छ। भद्र अवज्ञा आन्दोलनको जगमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना तथा प्रदेश संरचना खारेज हुने विश्वास राजावादी हिन्दूवादी नेताहरूको रहेको छ।
भ्रष्ट शासक, भ्रष्ट व्यवस्थाको अन्त्य गर्न जेठ 15 गतेबाट हुने निर्णायक शान्तिपूर्ण जनआन्दोलनमा सहभागी हुन आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संयुक्त जनआन्दोलन समितिको तर्फबाट म हार्दिक आह्वान गर्दछु।
भद्र अवज्ञा आन्दोलनमा 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने तयारी राजसंस्था समर्थकको छ। आन्दोलनका क्रममा मञ्च खडा गरेर सभा नहुने बताइएको छ। आन्दोलनको अग्रपंक्तिमा शीर्ष नेताहरू रहने बताइएको छ। आन्दोलन शान्तिपूर्ण र सत्याग्रहमा आधारित हुने दावी समेत आयोजकको छ। तिनकुने घटनामा जस्तै सरकारले नियोजित रूपमा आक्रमण गरी प्रदर्शनलाई अराजक र हिंसात्मक बनाउने सम्भावना देखिएको भन्दै आयोजकले दुःख समेत प्रकट गरेको छ। यसैबीच सरकारले राजावादीहरूको प्रदर्शनलाई मध्यनजर गर्दै भोलि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गर्ने भएको छ। राजावादी निकट समूहले उपत्यकामा पूर्व राजाको पक्षमा प्रदर्शन गर्न लागेपछि विगतको जस्तो घटना दोहोरिन नदिने सुरक्षा व्यवस्थामा कडाई गर्न लागि हो। भोलि नै सत्तारूढ दल नेकपा एमाले पनि काठमाडौँमा प्रदर्शन गर्ने भएपछि हिंसा भड्कन नदिन सुरक्षामा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी ओलीले राजावादीको प्रदर्शनलाई चक्रपथ बाहिरै राख्न सुरक्षा निकायलाई निर्देशन दिएको बताइएको छ। चारवटै सुरक्षा निकायका प्रमुखसँग सुरक्षा ब्रिफिङ लिने क्रममा प्रधानमन्त्रीले चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन भनेका हुन्। राजतन्त्रवादीहरूले राजतन्त्र र हिन्दू राज्य लगायतका मागहरू राखेर भोलि जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गणतन्त्र दिवस जनताको खुसी र गौरवको दिन हो भन्ने जानकारी दिन उत्सवका रूपमा मनाउन लागि बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा गणतन्त्र उत्सवको तयारीका सम्बन्धमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले एमाले गणतन्त्रलाई उत्सवको रूपमा रक्षात्मक भएर नभई महत्त्व स्थापित गर्नको लागि मनाउन लागेको जिकिर समेत गरे। उनले प्रधानमन्त्री केपी ओलीले जेठ 15 गतेको कार्यक्रमबारे दिएको अभिव्यक्ति प्रधानमन्त्रीको रूपमा नभई पार्टी अध्यक्षको रूपमा दिएको दावी समेत गरे।
अब जहाँसम्म चाहिँ गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुरा त सरकारले पनि गर्नुपर्दछ, गणतन्त्र ल्याउने पार्टीहरूले पनि गर्नुपर्दछ। त्यो चाहिँ मैले अघि तपाईँहरूका बिचमा भनेको थिएँ, यो चाहिँ उत्सव मनाउने कुरा चाहिँ यो रक्षाको प्रश्नमा केन्द्रित भएर होइन, त्यसको महत्त्वलाई स्थापित गर्नका लागि गर्नुपर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ।
महासचिव पोखरेलले जनताको बढ्दो आकांक्षा र अपेक्षाका आधारमा काम हुन नसकेको स्वीकार गर्दै गणतन्त्रवादी दलहरूले राज्यको समृद्धिमा हातेमालो गर्न जरुरी रहेको बताए। उनले प्रधानमन्त्री बजेट निर्माण प्रक्रियामा व्यस्त भएकाले मानवाधिकार आयोगको कार्यक्रममा उपस्थित हुन नसकेको जिकिर समेत गरे। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा मधेस प्रदेश सरकार अन्तर्गतको गृह सञ्चार तथा कानुन मन्त्रालयले आफ्नो परिसरमा सरसफाई गरेको छ। गणतन्त्र दिवसको सन्देश जनस्तरसम्म प्रभावकारी ढङ्गले पुर्याउने उद्देश्यसहित आयोजना गरिएको प्रदेशका गृहमन्त्री तथा सरकारका प्रवक्ता राजकुमार लेखीको उपस्थितिमा सरसफाई गरिएको हो। गृहमन्त्री लेखीले गणतन्त्र दिवसलाई केवल औपचारिकतामा सीमित नराखी जनस्तरसम्म पुर्याउन पहल गर्नुपर्ने बताए।
मुलुकमा, सिङ्गो देशमा, सिङ्गो प्रदेशमा नेपालका सम्पूर्ण नेपाली नागरिकहरू अधिकार सम्पन्न भएको अवसरमा यो अधिकारलाई संस्थागत गर्ने माध्यमका रूपमा गणतन्त्र दिवसलाई हामी हर्षोल्लासका साथ मनाउँदैछौँ।
दिवसकै अवसरमा गृह मन्त्रालयले जेठ 15 गते प्रदेशभरिका प्रेस स्वतन्त्रता सेनानीहरूलाई औपचारिक रूपमा सम्मान गर्ने कार्यक्रमको आयोजना गरेको छ। निरङ्कुश शासन विरुद्ध पत्रकारिता मार्फत आवाज उठाउँदै लोकतन्त्रको जग मजबुत पार्न योगदान पुर्याउने सञ्चारकर्मीहरूलाई समर्पित सो कार्यक्रम ऐतिहासिक हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग न्युजिल्यान्डका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्सले राष्ट्रपति भवन शीतल निवासमा बुधबार शिष्टाचार भेट गरेका छन्। नेपालको दुई दिने औपचारिक भ्रमणको लागि आज काठमाडौँ आइपुगेका पिटर्सले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गरेका हुन्। भेटमा राष्ट्रपति पौडेलले नेपाल सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्नेतर्फ अग्रसर भएकाले सो लक्ष्य हासिल गर्नको लागि व्यापार, लगानी र विकासमा सहकार्य गर्न उप प्रधानमन्त्री पिटर्सलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको सङ्कटबाट दुवै देश मारमा परेको बताउँदै हिमालय क्षेत्रको जनजीवन बचाउनको लागि मिलेर काम गर्न पनि आग्रह गरेको जनाइएको छ। भेटमा न्युजिल्यान्डका उपप्रधानमन्त्री पिटर्सले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यमा नेपालले पुर्याएको योगदानको प्रशंसा गर्दै अन्तर्राष्ट्रिय सम्बन्धमा साना देशहरूको भूमिका महत्त्वपूर्ण हुनेमा आफूहरू विश्वस्त रहेको बताए। उनले नेपाली विद्यार्थीहरूका लागि छात्रवृत्ति वृद्धि गरेर नेपालसँग शिक्षा र विकासको सम्बन्ध सुदृढ गर्न आफूहरूले चाहेको उल्लेख गरे। उपप्रधानमन्त्री पिटर्सले जलवायु परिवर्तनले ल्याएको सङ्कटप्रति आफूहरू सजग रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सबै देशको सहभागिता जरुरी रहेको पनि बताए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रसहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कङ्ग्रेस दृढ रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा आयोजित कार्यक्रममा उनले नेपाली कङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्रसहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कङ्ग्रेस दृढ रहेको बताएका हुन्। सभापति देउवाले संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन आफूहरूले चाहेको बताए।
नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनको नेपाली काङ्ग्रेस दृढ छ। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै नेपाल स्वर्गीय भीमबहादुर तामाङ भने चाहिँ पहिचान भेटिने, द्वन्द्व मेटिने गरी अझै प्रगतिशील बनाउन हामी नेपाली काङ्ग्रेस नेतृत्वले लिने विश्वास दिलाउन चाहन्छु।
सभापति देउवाले आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कङ्ग्रेस प्रतिबद्ध रहेको बताए। संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गराउन कङ्ग्रेस सचेत रहेको पनि उनले बताए। नेपाली कङ्ग्रेसको महाधिवेशन अनिश्चित हुँदा पुराना गुटहरू भत्किने र नयाँ बन्ने क्रम देखिन थालेको छ। सत्ताको नेतृत्व गरे पनि सरकारकै विरोध गर्ने र बचाउ गर्ने दुई भूमिकामा कङ्ग्रेस नेताहरू देखिँदा प्रजातन्त्रको पर्यायी बनेर गौरव गर्ने कङ्ग्रेसभित्रका प्रजातन्त्र प्रेमीहरूको ओठ तालु सुकेको छ।
नेपाली कंग्रेसभित्र प्रजातन्त्रको थोरै आश र घिडघिडो सास मात्रै बाँकी छ। नेपाली कंग्रेस प्रजातन्त्रको पर्यायी हो भनेर गौरव गर्ने कंग्रेसभित्रका प्रजातन्त्र प्रेमीहरूको ओठ तालु सुकेको छ यति बेला। सभापति देउवाको छवि धुलिसात पार्न पराया होइन, उनकै धर्मपत्नी आर्जु देउवा र उनका विश्वास पात्रहरू मरिमेटेर लागि परेका छन्। धन आर्जन नै मुख्य उद्देश्य छ यिनीहरूको। एका बिहानै देउवा निवास पुगेर भाउजूको दर्शन भेट गर्नेहरूको जत्था ठूलो छ। पछिल्लो पटक गभर्नर नियुक्तिका लागि अर्थ सङ्कलनमा जुटेका आर्जु राणाका सहोदर भाइ भूषण राणा गभर्नरका उम्मेद्वारबाट 5 करोड लिएर क्यानाडा भागेपछि देउवा निवासमा विश्वासको सङ्कट परेको छ। रकम लिने र दिने बीचको दूरी बढेपछि सङ्कटको गाँठो फुकाउन बिचौलियालाई हम्मे हम्मे परेको थियो। आर्जु देउवाको प्रत्यक्ष संलग्नतामा हुने लेनदेनका बारेमा शेरबहादुरलाई सुईको पनि नदिई कारोबार हुने गरेको छ बुढानीलकण्ठ दरबारमा। देउवा दरबारको रखन धरनको साँचो भानु देउवाको हातमा हुन्छ। भानु देउवालाई विश्वासमा लिएर देउवा निवासमा पहुँच बनाएका दीपक भट्ट आर्जु देउवाका विश्वास पात्र मध्येका एक हुन्। उनै भट्ट अहिले देउवा पुत्र जयवीर सिंह देउवाका व्यापारिक सहजकर्ता बनेका छन्। उता आर्जु देउवाका भाइ भूषण राणा स्वदेशमा सङ्कलित रकम विदेश पुर्याएर व्यवस्थापन गर्ने काममा खटिएका छन्। शेरबहादुर देउवाको नजिक रहेर राजनीतिक सरसल्लाहमा विगतदेखि जुटेका पूर्णबहादुर खड्काले बुढा नीलकण्ठ दरबार आर्थिक लेनदेनमा चुर्लुम्म डुबेको सुइँको पाएपछि देउवा दरबार आउजाउ गर्न कम गरेका छन्। कुनै बेला शेरबहादुर खेमाका शक्तिशाली भनेर चिनिएका बालकृष्ण खाँड र विमलेन्द्र निधि पाखा लागेपछि शक्तिशाली बनेका प्रकाश शरण महत पनि यतिखेर ओझेलमा परेका छन्। नेपाली कंग्रेसमा शेरबहादुर देउवालाई आफ्नो उत्तराधिकारी खोज्न धौ धौ परेको छ। रमेश लेखक मार्फत सरकारमा हालीमुहाली गर्दै आएका देउवा भिजिट भिसा काण्डमा लेखक मुछिएपछि थाल खाउँ कि भात खाउँको अवस्थामा पुगेका छन्। डाक्टर शशाङ्क कोइरालाको कमजोरी मापन गरेका देउवाले कोइरालालाई उचालेर उत्तराधिकारी बनाउने सपना देखेका थिए। देउवाको त्यो सपना पनि राजेन्द्र बजगाईले शशाङ्कमाथि घुसखोरीको आरोप लगाएपछि चकनाचुर भएको छ। नेपाली कंग्रेसभित्र लोकप्रिय नेताको उपमा पाएका गगन थापाको लोकप्रियता पनि उनकै झुन्ड वरपर सीमित हुन थालेको छ। डाक्टर शेखर कोइरालाको गतिविधि र प्रस्तुतिले एक्लो बृहस्पति झुटोतर्फ संकेत गरिरहेको छ। कुनै बेला छुट्टै गुट चलाएका कृष्णप्रसाद सिटौला देउवा दरबारमै विलीन भएपछि कंग्रेसभित्र उनको तह र स्तर खोजी मरे नभेटिने अवस्थामा पुगेको छ। प्रकाशमान सिंहको योग्यता त्यागी नेता गणेशमानको पुत्र हुनुभन्दा माथि साबित भएकै छैन। प्रजातान्त्रिक भनिएको पार्टीको यो हविगतले अबको प्रजातान्त्रिक शक्ति को त भन्ने गम्भीर सवाल खडा गरेको छ। प्रजातन्त्र प्रेमी, लोकतन्त्र प्रेमी आम जनताले यसको चित्त बुझ्दो जवाफ खोजिरहेका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरेको छ। सिंहदरबारमा आज बसेको प्राधिकरणको बैठकले मनसुन प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरेको हो। यो वर्ष मनसुनजन्य विपद बढी हुन सक्ने भएकाले प्रतिकार्य योजना बनाई पेश गरिएको प्राधिकरणले जनाएको छ।
पहिलो चाहिँ योभन्दा पहिलेको भएको कार्यकारी बैठकले के के निर्णय गरेको थियो र तिनको काम कहाँ पुगेको छ भन्ने समीक्षा गर्ने काम भयो। अनि दोस्रो चाहिँ अहिले मनसुन छिट्टै आउँदैछ, यो वर्ष मनसुन बढी पनि छ। मनसुनको बेला प्रतिकार्य गर्ने जुन योजना छ त्यो कार्ययोजना राष्ट्रिय कार्ययोजना पेश भयो, त्यो राष्ट्रिय कार्ययोजना पास भयो।
गत वर्षको बाढीबाट चोबारमा जाम भएर बहाव अवरुद्ध हुन गई भएको डुबानबाट पाठ सिक्दै अब हुन नदिन सहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेनाले कार्य गरी त्यहाँ भएको अवरोधहरू हटाउने निर्णय समेत बैठकले गरेको छ। यो वर्ष मनसुन चाँडो भित्रने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यस्तो पूर्वानुमान गरेको हो। विगतमा देशको पूर्वी भागबाट मनसुनको आगमन जेठ 30 गतेतिर हुने गरेको भए पनि यस वर्ष चाँडो हुने अनुमान गरिएको हो। यही जेठ 13 गते भारतको आसामका केही भाग तथा भुटान र बङ्गलादेशको पूर्वी भागसम्म मनसुनको आगमन भइसकेको तथा भू उपग्रहबाट प्राप्त बादलका तस्बिर वायुमण्डलीय तथा मौसम विश्लेषणका आधारमा जेठ 17 सम्ममा त्यो नेपाल भित्री सक्ने अनुमान गरिएको छ। यो वर्ष वार्षिक सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुर गाउँमा चितुवाको आक्रमणमा परी एकजना बालिकाको मृत्यु भएको छ। बालापुरकी 7 वर्षीय बालिका साहिरा चौधरी आज बिहान घरको पछाडिपट्टि रहेको शौचालय गर्न जाँदा चितुवाले आक्रमण गर्दा मृत्यु भएको हो। आक्रमणको घटनापछि मृतकका आफन्त र स्थानीयले चितुवा नियन्त्रणको माग गर्दै बर्दिया जिल्ला अस्पतालबाट नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय बर्दिया अगाडि चक्काजाम समेत गरेका छन्।
बाघले आक्रमण गरेको छ 7 वर्ष बालिकालाई। हाम्रो माग के हो भने यो हामीलाई कि त सरकारले नियन्त्रण गरोस् कि त हामीले स्थानीयलाई बाघलाई नियन्त्रण गर्न दियोस्, त्यो भन्न चाहन्छु। किनकि यो बाघले मान्छे पालेर यो बाघ पालिरहेको छ सरकारले, यो चाहिँ उचित भएन, यसको उचित व्यवस्थापन गरोस्।
चितुवा नियन्त्रणमा सम्बन्धित निकायले चासो नदिएको भन्दै जनप्रतिनिधिले समेत आक्रोश पोखेका छन्। गुलरिया 5 का वडा अध्यक्ष मोमबहादुर मल्लले अब कतिजना मान्छेको मृत्यु भएको चितुवा नियन्त्रण हुन्छ भन्दै प्रशासनलाई प्रश्न गरेका हुन्।
आज साह्रै तनावको दिन पर्यो। वडा नम्बर 5 मा मैले पनि यो बोल्न पर्ने अवस्था आयो। अब घटना घट्ने कुरा त एउटा त्यो निरन्तर भन्ने जस्तो भइसकेको छ बाघको आक्रमणबाट।
आज बिहान 8:30 बजे हाम्रो गुलरिया वडा नम्बर 5 मा एउटा दुःखद घटना घट्यो। एउटा 7 वर्षको अबोल बालिकाको मृत्यु भएको छ। हामी सबै अहिले हस्पिटलमा छौँ। यो अब मलाई केही भन्नु छैन, मैले धेरै भनिसकेँ। मात्रै भन्नु के छ भने अब बाघ नियन्त्रण गर्नका लागि हामी कतिजना मान्छे मरिदिनु पर्यो अब। र त्यो डाटा भयो भने तपाईँहरूलाई पनि भन्न सजिलो हुन्थ्यो, अहिले बाघ छिटो नियन्त्रण हुन्थ्यो कि।
मृतक बालिकाका आफन्तहरूले चितुवालाई नियन्त्रणमा नलिएसम्म लास नउठाउने बताएका छन्। खेतीको समय सुरु भइसकेको समयमा घरमा बालबालिकालाई छोडेर काममा जान अप्ठ्यारो परेकाले चितुवालाई छिटोभन्दा छिटो नियन्त्रण लिनुपर्ने स्थानीयको माग छ। सोही ओडामा यसअघि चितुवाले दुईजनालाई आक्रमण गरेर घाइते बनाएको थियो। गुलरिया डम्पिङ साइटमा चितुवा आक्रमणमै एकजनाको मृत्यु भएको थियो। सप्तरी सदरमुकाम राजविराजलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने राष्ट्रिय महत्त्वको रूपनी राजविराज 10 किलोमिटर सडक ठेक्का लागेको 4 वर्ष बितिसक्दा पनि अझै पुरा भएको छैन। 55 करोड लागतमा 30 मिटर चौडा सडक तथा 10 किलोमिटर कालोपत्रे सहितको निर्माण कार्य ठेकेदार कम्पनी शाह इन्जिनियरिङ कन्स्ट्रक्सनले अलपत्र पारेको हो।
दर्शकवृन्द, यो महत्त्वपूर्ण सडक हो जो सदरमुकाम राजविराज र रूपनीलाई जोड्ने गर्छन्। सप्तरीको यो मात्र होइन, अधिकांश सडकहरूको अवस्था जीर्ण छन्, बेहाल छन्। खास गरेर वर्षायाममा हिलो र सुखायाममा धुलो खान बाध्य छन् सप्तरीका स्थानीय बासिन्दाहरू। तर बेखबर छन् सरकार र ठेकेदार। ठेकेदारले 4 वर्ष अघि यो सडकको ठेका 55 करोड लागतमा कबुल गरेका थिए। तर रोडमा जो कोही जति बेला पनि दुर्घटना हुन सक्ने अवस्था सिर्जना भएको छ।
आउँछ 10 दिन आउँछ, फेरि छोडिदिन्छ 2 महिना 3 महिना, फेरि 10 दिन आउँछ, फेरि छोडिदिन्छ 4-5 महिना, कहिले कहिले 10 दिन 10-20 दिन काम गर्छ। यस्तै चलेछ यो यसको गुजारा।
गइरहेको छ, हल्लिरहन्छ, कुनै बेला यता जान्छ, कुनै बेला उता जान्छ।
के भन्नुहुन्छ सरकार र ठेकेदारले?
ठेकेदारलाई के भन्छु, आएर एक दिन बाटोमा बसेर हेर्नु के हुन्छ।
यो सडकको शिलान्यास तत्कालीन भौतिक मन्त्री रेणुकुमारी यादवले गरेका थिए। तर यो ठेका पाएको सप्तरीको कठौना स्थित शाह इन्जिनियरिङ कन्स्ट्रक्सन र काठमाडौँको सातो बाटोमा रहेको एउटा कन्स्ट्रक्सन सँगै अन्य कन्स्ट्रक्सनहरूले पनि यो जेबी जोइन्ट फर्ममा यो ठेका पाएको हो। तर ठेका लिएर सडकलाई अल्पत्र छाडेका छन्।
हामी कानमा तेल लिएर सुतेका छैनौँ। हामी त छिटो काम होस्, राम्रो होस् भन्ने उद्देश्यले कहाँ कहाँ दौडे, कहाँ कहाँ गए, त्यसको अन्त छैन। अहिले पनि हामीले के गर्नुपर्छ, हामीले ठेकेदारले भन्दै थियो यो बाटो यो जग्गा खाली गर्दैन, म तुरन्त आफू गएर जग्गा खाली गर्ने काम गरेको छु।
यहाँका चाहिँ एउटा सांसद हाम्रो ठुलो चाहिँ सीके राउतजी हुनुहुन्छ। अनि यस अवस्थाको अवस्थामा यो रोडलाई कमसेकम गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले लाचारी देखाउनु भयो। वास्तवमा यो चिज राष्ट्रिय विकास समिति मात्र नभई जनताको आधारभूत आवश्यकता, स्वास्थ्य, शिक्षा सबैसँग खेलवाड हो, प्रगति उन्नति सबैसँग खेलवाड हो।
स्थानीय बासिन्दा स्थानीय तह पटक पटक यो सडक निर्माणको लागि गुहार गरिरहेको छन्, तर कसैको ध्यान पुगेको छैन दर्शकवृन्द। र दिनहुँ यो सडकमा दुर्घटना भइरहेको छ। सडक वरिपरिका बासिन्दाहरू धुलो धुवाँ खाएर बिरामी परिरहेका छन्। तर सडकको रेखदेखदेखि लिएर काम गराउने जिम्मा पाएको सडक डिभिजन लाहान बेखबर छन्। हामीले पटक पटक सम्पर्क गरेका तापनि उहाँहरू हाम्रो क्यामेरामा बोल्न चाहनुहुन्न। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, रूपनी, सप्तरी।
स्वतन्त्र नागरिक छानबिन आयोगले चैत्र 15 गते राजावादीको प्रदर्शनका क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनाको विषयमा गरिएको अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। बुधबार देवेन्द्रलाल नेपाली नेतृत्वको आयोगले तिनकुने घटनामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून र कानुनी व्यवस्थाको उल्लङ्घन भएको अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको हो। आयोगले तिनकुने घटनामा एभिन्युज कर्मी सुरेश रजकको आगलागी भएको घरमा रहस्यमय हत्या भएको निष्कर्ष निकालेको छ। आयोगले प्रहरीले राजावादीको प्रदर्शनमा सहभागी नै नभएका सर्वसाधारणलाई गोली हानेको देखिएको भन्दै घटनामा सरकार नै दोषी रहेको ठहर गरेको छ।
राष्ट्रिय एकता मेलमिलाप नहोस्, देशमा झगडा चर्कियोस्, द्वन्द्व होस्, हिंसा होस् र नेपाल समाप्त होस्। यो हाम्रो फाइन्डिङबाट देखिएको। म सरकार चलाउने दलहरूलाई दोषी देख्छु।
प्रतिवेदनमा कतिपय घटना र विषयमा थप छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। नेपालको संविधान, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र र विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू तिनकुने घटनामा उल्लङ्घन भएको आयोगको ठहर छ। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर गर्न प्रयोग गरेको अधिकांश अश्रु ग्यासको मिति गुज्रिएको पनि आयोगले दावी गरेको छ। आयोगले राजावादीको सभामा तिनकुनेमा आगलागी भएको घरको माथिबाट अश्रु ग्यास हानेको घटना सत्य रहेको दावी समेत गरेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 होराइजन चोक नजिक मिलीजुली पथमा एक महिलासहित दुई बालिकाको विभत्स हत्या भएको छ। अन्दाजी 27 वर्षीय दिपा बस्याल उनका दुई छोरीलाई हतियार प्रयोग गरी घाँटी अठ्याएर हत्या गरेको प्रहरीले जनाएको छ। 35 वर्षीय सुजन कोइरालाले आफ्नै पूर्व पत्नी दिपा बस्याल र उनका दुई छोरीहरूको विभत्स हत्या गरेको प्रहरीको आशंका छ। हत्यामा संलग्न भएको आरोपमा कोइरालासहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
पहिला आमालाई हाने होइन, आमालाई त्यो हतियारले हानिसकेपछि त्यो घनहरूले हानेर टाउको टाउकोमा हानिसकेपछि पछि चाहिँ नि घाँटी रेटेको छ र त्यो चक्कु पनि गाडेको अवस्था छ कि बच्चाहरूको पनि पुरै यहाँ गढेछ कि धेरै एक इन्च एक इन्च छैन भित्र चाहिँ पुरै घाँटीमा त्यसरी रेटेको छ।
मृतक दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरेर पाल्पाका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। मृतक दुई बालिका शङ्कर ढकाल र दिपा बस्यालका हुन्। मृतक बालिकाहरू 7 वर्षीय स्नेहा ढकाल र 4 वर्षीय हिमान ढकाल रहेको प्रहरीले जनाएको छ। सम्बन्ध विच्छेद भई अर्कैसँग विवाह गरी गएकी पूर्व श्रीमतीलाई घरमा बोलाएर चक्कु र घनले हानेर हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। मृतक दिपा पाल्पाको एक स्वास्थ्य संस्थामा कार्यरत थिइन्। कोइराला आफ्नै दाजुको हत्या गरेर कारागार बसी केही वर्ष अघि मात्र संविधान दिवसको अवसरमा आम माफी पाएर छुटेको बताइएको छ। मृतकको शव पोस्टमार्टमको लागि पठाइएको छ। राजविराज नगरपालिकाको गाडीको ठक्करबाट घाइते भएकाको आफन्तले न्यायको माग गर्दै नगरपालिका कार्यालयमा धरना दिएका छन्। नगरपालिकाको गाडीको ठक्करबाट घाइते भएका बोधे वर्साइन नगरपालिकाका एकका राजेश यादवको आफन्तले आज राजविराज नगरपालिकामा उपचार खर्चको माग गर्दै धरना दिएका हुन्। नगरपालिकाले उपचार खर्च नदिँदा 2 महिनादेखि अस्पतालबाट राजेशलाई ल्याउन नसकेको परिवारको भनाइ छ। विराटनगरको एक अस्पतालमा 5 महिनादेखि राजेशको उपचार जारी छ। एकपटक 2 लाख रुपैयाँ दिए पनि अस्पतालको बिल 27 लाख भएकाले बाँकी 25 लाख तिर्न नसकेको परिवारले जनाएको छ। कार्यवाहक नगर प्रमुख इशरत परवीनलाई पटक पटक भने पनि वास्ता नगरेको परिवारको गुनासो छ। कार्यवाहक प्रमुखले सो दिन गाडी चढेका वडा अध्यक्ष अरुण यादवलाई देखाउँदै जिम्मेवारीबाट पन्छिने गरेका छन्। 2081 माघ 1 गते राजविराज नगरपालिकाको स 1 झा 481 नम्बरको 4 चक्के गाडीले मोटरसाइकललाई ठक्कर दिँदा राजेश यादव गम्भीर घाइते भएका हुन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। डोल्पाका हिमाली पाटनमा पाइने यार्सा गुम्बा सङ्कलनको काम सुरु भएको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र लगायत अन्य पाटनहरूमा यार्सा गुम्बा खोज्ने काम सुरु भएको छ। जेठ 5 गतेबाट यार्सा गुम्बा खोज्नको लागि खुल्ला गरिएसँगै सङ्कलकहरूले हिउँ छिचोल्दै पाटनहरूमा त्रिपाल टाँगेर यार्सा गुम्बाको खोजी गरिरहेका छन्। विभिन्न ठाउँबाट यार्सा गुम्बा खोज्न पुगेकाहरू दिनभरि खोजेर बेलुकी त्रिपाल मुनि बस्ने गर्दछन्। रुख बिरुवा नभएको पाटन क्षेत्रमा खाक्सीका हाँगाको सहयोगले आगो बालेर खाना बनाउने गरिन्छ। दिनमा केही यार्सा गुम्बा टिप्न जान्छन् भने कसैले दाउराको जोहो गर्दछन्। यार्सा गुम्बा सङ्कलनको काम हुँदै गर्दा पाटन क्षेत्रमा परेको हिउँले कतिपयलाई समस्या हुने गरेको छ। डोल्पाको सेफोक्सुन्डो, जगदुल्ला गाउँपालिका, ठुलीभेरी नगरपालिकाका साथै अन्य पालिकाका पाटन क्षेत्रमा यार्सा गुम्बा पाइने गर्दछ। जीवन नै दाउमा राखेर यार्सा गुम्बा खोजी गरेर स्थानीयवासी महिना दिनपछि घर फर्कने गर्दछन्। यार्सा गुम्बा खोज्ने याम सुरु भएसँगै अहिले डोल्पाका विद्यालयहरू बन्द भएका छन् भने विकास निर्माणका कामहरू पनि ठप्प छन्। स्थानीय सबै पाटन क्षेत्रमा जाँदा अधिकांश घरमा ताला लागेको छ। यार्सा गुम्बा प्रति गोटा 500 देखि 1000 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। आगामी आर्थिक वर्षको लागि जेठ 15मा सरकारले चालु वर्षको भन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको छ। आगामी वर्षको लागि चालु वर्षको भन्दा आकार बढाएर बजेट सार्वजनिक गर्न लागेको सरकारले अहिले भने पोहोरको वर्षमा जति पनि बजेट खर्च गर्न सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत वर्ष 18 खर्ब 69 अर्बको बजेट ल्याइएकोमा नयाँ बजेट सार्वजनिक हुनुभन्दा अघिल्लो दिन अर्थात् आजसम्म सरकारले 12 खर्ब 21 अर्बको बजेट खर्चेको छ। पछिल्ला वर्षहरूमा हेर्दा जहिल्यै बजेटको आकार बढाउने तर खर्च गर्न सरकार चुक्दै आएको छ। चालु आर्थिक वर्ष 2081-82मा 18 खर्ब 60 अर्बको बजेट तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएकोमा अघिल्लो आर्थिक वर्षको भन्दा पनि कम बजेट खर्च भएको छ, जसले बजेट निर्माण गर्ने अधिकारीहरूको क्षमतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। अहिलेसम्म चालु आर्थिक वर्षको बजेट 12 खर्ब 21 अर्ब मात्रै कार्यान्वयन भएको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षको जति पनि बजेट खर्च नगरेको सरकारले आगामी वर्षको लागि राष्ट्रिय योजना आयोगले दिएको 19 खर्ब हाराहारीको बजेट ल्याउँदैछ। वैदेशिक सहयोगमा सङ्कुचन, राजस्व समेत खुम्चिरहेकै बेला सरकारले ठूलो आकारको बजेट ल्याउनुभन्दा कार्यान्वयनमुखी बजेट ल्याउनु पर्नेमा विज्ञ तथा निजी क्षेत्रले बताउँदै आएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारलाई बजेटमा सुझाव दिएको सुझावमा पनि हचुवाको भरमा आकार नबढाउन भनेको छ। अबको पालो कृषि खबर। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा रुरु कृषि परियोजना सञ्चालन भएसँगै त्यस क्षेत्रका कृषकहरू व्यावसायिक रूपमा आय आर्जनको काममा लागेका छन्। स्थानीय पालिकाको 2 करोड 33 लाख र हेफर परियोजना नेपालको 1 करोड गरी कुल 3 करोड 33 लाख लागतमा उक्त परियोजना सञ्चालन भएको हो। महिला तथा युवाहरू मार्फत गाउँपालिकाभित्र कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउँदै उनीहरूलाई आत्मनिर्भरता र सामाजिक सशक्तिकरणमा सहयोग पुर्याउने उद्देश्यले परियोजना सञ्चालन गरिएको हो।
रुरु क्षेत्र गाउँपालिकाले रुरु कृषि परियोजना सञ्चालन गरेर करिब 3 करोड 33 लाखको लागतमा हामीले रुरु क्षेत्र गाउँपालिकाभित्र बेमौसमी तरकारी, त्यसै गरिकन पशुपालन लगायतका क्षेत्रमा महिलाहरूलाई मुख्यतः स्वावलम्बन गराउने गरिकन उद्यमी बनाउने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। जस अन्तर्गत हाम्रो खुर्सानी, त्यसै गरिकन अन्य चाहिँ काँक्राहरू, मेवाहरू जुन ठाउँमा त्यहाँको किसानहरूको जे माग हुन्छ त्यो मागमा आधारित रहेर चाहिँ हामीले कार्यक्रम बनाइरहेका छौँ।
आफूलाई अब चाहिने अब पैसाहरू खर्च पानीको लागि तिनी आफूलाई अब कसैसित माग्न नपर्ने, आफूले गरेपछि अनि त्यो फल फलेपछि बजारसम्म लगेर आफैले बेच्नलाई पाइएको छ। अनि यहाँ धेरै भयो भने अनि यहीँबाट पनि लैजानुहुन्छ यहाँ हुँदीकोले।
परियोजनाले गाउँपालिकाभित्रका 6वटै वडाका 2100 घरधुरीलाई 72वटा समूहमा आबद्ध गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। परियोजना मार्फत कृषि तथा पशुपालन, घाँस, उखु, फलफुल तथा तरकारी उत्पादनमा कृषकहरूलाई समूहमा आबद्ध बनाई सहयोग प्रदान गरिँदै आएको छ। परियोजना मार्फत विभिन्न समूह र सहकारी मार्फत बाख्रा तथा बोकाहरू वितरण खोर निर्माण, गाई पालन, भकारो सुधार, डेरी सञ्चालन, फलफुल तथा तरकारी, घाँस, उखु तथा अकबरे खुर्सानी लगायतका वस्तुहरू उत्पादन गरी उनीहरूको आय आर्जन वृद्धिमा जोड दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दा उच्च अदालत वीरगञ्जले उल्टाएको छ। बुधबार न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्ट्याउँदै सफाई दिएको हो। इटा भट्टामा मानिसलाई जिउँदै हालेर जलाएको आरोप लागेका उनलाई यसअघि जिल्ला अदालतले जन्मकैदको फैसला गरेको थियो। प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरोध गरेको विषयमा छलफल भएको छ। भोलि बजेट ल्याउनै पर्ने बाध्यात्मक अवस्थामा रहेकाले बालुवाटारमा गृहमन्त्री रमेश लेखक सहितको उपस्थितिमा छलफल भएको हो। प्रधानमन्त्री केपी ओली र प्रमुख प्रतिपक्षीय दलका नेता पुष्पकमल दाहालबीच संसदको अवरोधका विषयमा छलफल भएको छ। सो क्रममा ओलीले संसदको अवरोध हटाएर नियमित काम कारबाही गरिदिन आग्रह गरे पनि दाहालले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने र सदनमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने शर्त राखेको बताइएको छ। नेकपा एकीकृत समाजवादीले बिहिबार काठमाडौँमा कार्यकर्ता भेला गर्ने भएको छ। समाजवादी अभियानलाई सशक्त बनाउन भेलामा पार्टीका विभिन्न कमिटिका गतिविधिबारे समीक्षा हुनुको साथै कमिटी प्रतिनिधिलाई प्रशिक्षण दिइने बताइएको छ। कास्कीको फुलीबाङ आसपास केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:56 जाँदा भूकम्प गएको हो। यसअघि जेठ 12 गते जाजरकोट जिल्लाको रामी डाँडा आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। सेयर बजारको नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से 17.44 अङ्कले बढेर 2693.06 को बिन्दुमा कायम भएको हो। आज 323 कम्पनीको 2,07,59,547 किता सेयर 8,58,60,04,000 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1600 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,89,300 रुपैयाँमा झरेको छ भने चाँदीको मूल्य 10 रुपैयाँ बढेर 2005 रुपैयाँ पुगेको छ। ट्रेड टावर कम्पनीको प्राथमिक साधारण सेयर आइपिओ आजबाट खुल्ला भएको छ। कम्पनीले 32,96,50,519 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 32,96,505.19 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको हो।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।